म्यादिप्रहरी अर्थात् निर्वाचन प्रहरीमा भर्ना हुन जाँदाखेरि सबभन्दा बढी फेल कुन कुरामा गरिन्छ, आज यसको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। साथीहरू, यसपालिको फागुन 21 मा जुन निर्वाचन हुने भएको छ त्यसमा अब म्यादी प्रहरीको भर्ना खोल्ने डेट नजिक आइसकेको छ। यही हजुरको पुसको लास्टसम्म, यही महिनाको लास्टसम्म वा तपाईँको माघको पहिलो हप्तामा भ्याकेन्सी खुल्ने भनेको छ। 100% नै तपाईँको खुल्छ। अब यसमा खुल्छ भने तपाईँहरू अब धेरै साथीहरूले यसमा आवेदन दिनुहुन्छ, तर तपाईँले यसमा आजदेखि नै एउटा कुरोमा ध्यान दिनुपर्ने हुन्छ, नत्र तपाईँले फेल हुनुहुन्छ है। सबभन्दा बढी फेल गर्ने भनेको के कुरो हो, यसको बारेमा इन्फर्मेसन सेयर गर्न गएको छु। भ्याकेन्सी तपाईँको खुल्छ भने तपाईँको जेनरली 18देखि तपाईँको 54 वर्षको उमेरमा को बिचमा हुनुहुन्छ भने तपाईँ अप्लाई गर्न सक्नुहुन्छ। तपाईँको वेट यदि तपाईँको 50 केजी छ, तपाईँको हाइट 5 फिट 2 इन्ची छ र महिला केसमा 42 केजी र हाइट 5 फिटसम्म छ भने अप्लाई गर्न सक्नुहुन्छ। अब यसमा अप्लाई गर्न जाँदाखेरि तपाईँले आफ्नो नागरिकता र तपाईँको 6 प्रति फोटो लिएर जानुहुन्छ, तपाईँले यसमा अप्लाई गर्न सक्नुहुन्छ। अप्लाई गर्नुहुन्छ भने तपाईँको जेनरली तपाईँको वेट हाइट नाप्ने गर्छ र तपाईँको जुन चेस्ट हुन्छ छाती, यसलाई पनि तपाईँको नाप्ने हुन्छ। फुलाएर तपाईँको 33-34 पार्नुपर्ने हुन्छ, नफुलाएर तपाईँको 30 वा 31 कति तपाईँको हुनुपर्ने हुन्छ। यी कुरोहरू तपाईँको सामान्य जेनरली सबैको भइहाल्छ, कसै कसैको साथीहरूको हुँदैन है। अब यसमा के छ भने तपाईँ त्यहाँ जानुहुन्छ भने सबभन्दा बढी फालिने भनेको के हो, यसमा चाहिँ तपाईँको अब जुन यौन केटाहरू हुन्छ एकदम हजुरको जस्तै 18देखि तपाईँको 30 वर्ष वा तपाईँको 32 वर्ष एजको जुन साथीहरू हुन्छ उनीहरूलाई छुट्टै दौडको लागि उनीहरूलाई छुट्टै समूहमा राख्छ। जुन तपाईँको अब 30-32 भन्दा उता क्रस भएको हुन्छ 54 वर्षसम्म, जो अलि बुढेसकाल लागिसकेको हुन्छ उनीहरूलाई छुट्टै छुट्टै दौडको लागि राख्छ र महिलाको लागि छुट्टै दौड हुन्छ। यसमा सबभन्दा बढी फालिने भनेको अब एकचोटिमा तपाईँको अब समथिङ 30देखि 50 जनाको समूहलाई एकैचोटि दौडको लागि आह्वान गरिन्छ र तपाईँको त्यसमा तपाईँको हाइट वेट सबैमा पास हुनुहुन्छ भने त्यसपछि तपाईँलाई अब दौडमा भाग लिनुपर्ने हुन्छ। दौडमा के हुन्छ भने एकैचोटि तपाईँको 30देखि लिएर तपाईँको 50 जनाको समूहलाई दौड गराउँछ भने तपाईँको लगभग 1देखि 1.5 किलोमिटर, धेरैमा 2 किलोमिटरसम्मको दौड हुन्छ। त्यो दौडमा तपाईँको 50 जनाको समूहलाई दौड गराउँछ भने एकैचोटिमा तपाईँको जेनरली 10देखि 12 जनालाई मात्र सिलेक्सन गर्नुहुन्छ। यसमा तपाईँले यदि पास हुनुहुन्छ भने तपाईँले 99% तपाईँ म्यादी प्रहरीको जब पाउन सक्नुहुन्छ, यति बुझ्न सक्नुहुन्छ। र यसमा फेल हुनुहुन्छ भने तपाईँ त्यहीँ फेल हुनुहुन्छ। सबभन्दा बढी फालिने भनेको यही कुरो हो। सो तपाईँले यसमा ध्यान दिनुहोला। बाँकी तपाईँलाई के के इन्फर्मेसन चाहिएको छ कमेन्ट गर्दै गर्नुहोला, म सबै तपाईँलाई इन्फर्मेसन ल्याएर तपाईँलाई प्रोभाइड गर्नेछु। आजको लागि सानो इन्फर्मेसन यही राख्न चाहन्छु। धन्यवाद, thank you.